नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। चितवनमा महानगरीय चक्रपथ बन्ने, भित्री सडक पनि 10 मिटर फराकिलो हुने। मुस्ताङको कालीगण्डकी करिडोर सडक योजना निर्माणमा ढिलासुस्ती, निर्माण कार्यप्रति मुख्यमन्त्रीको असन्तुष्टि। महोत्तरीमा बाढीका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माण तीव्र, स्वास्थ्य चौकी र सडक कलभर्टलाई प्राथमिकता। तरकारी जोन पाल्पाद्वारा करिब 96% प्रगति विवरण सार्वजनिक, आगामी वर्ष अझै वृद्धि हुने। र आइतबार नेप्से परिसूचक 8.11 अङ्कले बढ्यो, सेन्सिटिभ परिसूचकमा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
सरकारले सेयर कारोबार पनि विद्युतीय प्रणालीबाट सुरु गर्ने तयारी गरेको छ। सेयर कारोबारलाई विद्युतीय प्रणालीबाट सुरु गर्न यही श्रावण 1 गतेदेखि परीक्षणको काम सुरु गर्न लागि हो। 3 महिनाभित्र पूर्ण रूपमा विद्युतीय प्रणालीबाट सेयर कारोबार हुने गरी यही श्रावण 1 गतेदेखि परीक्षणको काम सुरु गर्न लागि नेपाल स्टक एक्सचेन्ज नेप्सेले जानकारी दिएको छ।
जब यो परीक्षण कारोबार सफल हुन्छ र सँगसँगै चाहिँ हाम्रो एउटा थर्ड पार्टीले चाहिँ यो यसको टेस्ट, युजर एक्सेप्टेन्स टेस्ट पनि गर्दैछ। उसले ल यो ठिक छ, यसलाई चाहिँ अब कार्यान्वयनमा ल्याउन सकिन्छ भनेर जब उसले प्रमाणित गरिदिन्छ त्यसपछि हामी चाहिँ औपचारिक रूपमा जाने हो।
करिब 3 महिनाको परीक्षणपछि सेयर कारोबार पनि विद्युतीय प्रणालीबाटै पूर्ण रूपमा सञ्चालन गर्न सकिने आकलन गरिएको छ। परीक्षणकालमा सेयर कारोबार गर्दा विद्युतीय प्रणालीबाट हुने सबै समस्याको समाधान खोजिनेछ। परीक्षणपछि यसलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना रहेको छ। सेयर कारोबार विद्युतीय प्रणालीबाट सुरु हुने बित्तिकै इन्टरनेट मार्फत आफ्नो घरबाटै ग्राहकहरूले धितो पत्रको खरिद बिक्री गर्न सक्नेछन्। धितो पत्र सम्बन्धी ऐन 2063 को नियम 12 बमोजिम धितो पत्रको खरिद तथा बिक्री कारोबार सञ्चालनका लागि सञ्चालन गर्न लागि विद्युतीय कारोबार प्रणाली नेपाल स्टक एक्सचेन्ज र सेयर दलाल कम्पनीले पनि अनिवार्य जडान गर्नुपर्नेछ। सरकारले सेयर कारोबारलाई व्यवस्थित बनाउन विद्युतीय प्रणालीबाट कारोबार गर्ने कानुनी व्यवस्था गरेको थियो। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 57,200 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 200 रुपियाँले घटेर प्रति तोला 57,000 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर 56,700 रुपियाँमा कारोबार भएको छ। चाँदी 5 रुपियाँले घटेर प्रति तोला 750 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,040 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 48,785 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
दोलखाको सिंगटीमा निर्माणाधीन रहेको 16 मेगावाट क्षमताको जलविद्युत आयोजनाले साधारण सेयर आइपिओ बिक्री गर्ने भएको छ। हाइड्रोले कुल 43 करोड 50 लाख रुपैयाँ बराबरको 43,50,000 किता आइपिओ निष्कासन गर्ने भएको हो, जसमध्ये 14 करोड 50 लाख रुपैयाँ बराबरको 14,50,000 किता स्थानीयलाई र 29 करोड रुपैयाँ बराबरको 29 लाख किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्ने कम्पनीले जनाएको छ, जसका लागि कम्पनीले सिभिल क्यापिटल लिमिटेडलाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। नयाँ नेपाल लघुवित्त वित्तीय संस्थाको 250% हकप्रत आउने भएको छ। कम्पनीले हकप्रत बिक्री गर्नका लागि साउन 7 गते बुक क्लोज गर्ने भएको छ। नेपाल धितो पत्र बोर्डले कम्पनीलाई हकप्रत निष्कासन गर्ने अनुमति प्रदान गरिसकेको छ। कम्पनीले 1:2.5 को अनुपातमा 6 लाख किता हकप्रत सेयर बिक्री गर्ने अनुमति पाएको हो। अब यो हकप्रत साउन 6 गतेसम्म कायम रहेका सेयर धनीले मात्र आवेदन दिन सक्नेछन्। कम्पनीको बिक्री प्रबन्धकमा NIBLS capital रहेको छ। हाल लघुवित्तको चुक्ता पुँजी 2 करोड 40 लाख रुपैयाँ रहेको छ। कर्णाली डेभलपमेन्ट र भूमि माइक्रो फाइनान्स वित्तीय संस्थाको हकप्रत सेयर बाँडफाँड भएको छ।
कर्णाली डेभलपमेन्ट बैंकले संस्थापक समूहतर्फको 5,23,570 किता र सर्वसाधारणतर्फको 1,84,588 किता सेयर बोलपत्र मार्फत जारी गरेको थियो। साथै भूमि माइक्रो फाइनान्सले 10:3 अनुपातको हकप्रत सेयर जारी गरेको हो। आइतबार कर्णालीको प्रति किता सेयर 127मा कारोबार भइरहेको छ भने भूमिको प्रति किता सेयर 1374मा कारोबार भइरहेको छ।
चितवनको भरतपुर महानगरको गौरवको आयोजना मध्येको एक महानगरीय चक्रपथ तथा भित्री सडकहरूको निर्माण सुरुवात गरिएको छ। पूर्व प्रधानमन्त्री एवं चितवन 3 नम्बर क्षेत्रका सांसद पुष्पकमल दाहालले पश्चिम चितवनको पटिहानी स्थित होटल जंगल भिल्लाको छेउ र भरतपुरको पुलचोकमा चक्रपथको शिलान्यास गरेका हुन्।
सहरी विकास मन्त्रालयको सघन सहरी विकास परियोजना अन्तर्गत निर्माण हुने सो चक्रपथ 95 किलोमिटर हुने भरतपुर महानगरले जनाएको छ। 14 मिटर फराकिलो चक्रपथको योजना तयार गरिए पनि सुरुवाती चरणमा 7 मिटर ब्लक टप र दायाँ बायाँ 1.5-1.5 मिटर गरी 10 मिटर फराकिलो सडक निर्माण गरिनेछ। सहरी विकास मन्त्रालय अन्तर्गत यो परियोजनामा चक्रपथ र लिङ्क रोड गरी करिब 1.5 अर्ब रुपैयाँ टेन्डर समेत भई काम सुरु भएको भरतपुर महानगरले जनाएको छ।
रिङ रोडको योजना अगाडि बढाउँदैछौँ, लिङ्क रोडको योजना हामी अगाडि बढाउँदैछौँ। 13वटा योजनाहरू अहिले नै हामी एकसाथ शिलान्यास गरेका छौँ। आगामी 2 वर्षभित्र यी सबै योजनाहरू विशेष गरेर 60 किलोमिटर बाटो।
महानगरमा ठेक्का लागिसकेका सडक 2077 साल असार मसान्तसम्ममा सम्पन्न हुने समय तोकिएको छ। यीसँगै भरतपुर महानगरपालिका क्षेत्रभित्र सहरी विकास मन्त्रालय मार्फत 3 अर्ब रुपैयाँ भन्दा बढीका विकास निर्माणका योजना पनि सुरु हुने भएका छन्, जसमध्ये अधिकांश योजना ठेक्कामा लगाइसकिएको छ भने केही ठेक्का प्रक्रियामा रहेका छन्। सहरी विकासले बजेट विनियोजन गरेको भरतपुर महानगर क्षेत्र पूर्व प्रधानमन्त्री एवं नेकपाका नेता पुष्पकमल दाहाल निर्वाचित चितवन क्षेत्र नम्बर 3 मा पर्दछ। चक्रपथ शिलान्यास कार्यक्रममा दाहालले आगामी दशक विकास र समृद्धिका लागि खर्चिने प्रतिबद्धता जनाएका छन्।
एउटा बृहत्तर गुरु योजना बनाउने र त्यो गुरु योजना अन्तर्गत नै हामीले विकासलाई अगाडि बढाउनु पर्दछ, ताकि भोलि आउने पुस्ताले हाम्रो यो पुस्ताले गरेको कामबाट सकारात्मक शिक्षा लिँदै निरन्तर अगाडि बढ्ने बाटो प्रशस्त हुन सकोस्।
अर्बौं रकम सहित रिङ रोड र लिङ्क रोडको सुरुवात भएसँगै स्थानीयहरू पनि खुसी भएका छन्। उनीहरूले अब विकासको आशा जागेको बताउँदै समयमै काम सम्पन्न गर्न र गुणस्तरीय गर्न सुझाव दिएका छन्।
ठेकदारहरू विशेष त जनतासँग नजिक रहेर जनताले उपभोग गर्ने सडकहरूलाई गुणस्तरीय बनाउनको लागि जनताको सहयोग र जनतासँग नजिक रहेर काम गर्नुपर्छ भन्ने।
चितवन क्षेत्र नम्बर 3 मा अत्याधुनिक सिटी हल निर्माणका लागि 50 करोड, देवघाटमा शवदाह स्थलका लागि 17 करोड, विभिन्न पर्यटकीय क्षेत्र र बस पार्क सुधारका लागि 45 करोड, भरतपुर अस्पतालको कुरुवा घर निर्माणका लागि 7 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ।
पर्यटकीय र व्यापारिक केन्द्रको प्रचुर सम्भावना भएको मुस्ताङमा कालीगण्डकी करिडोर सडक योजना निर्माणमा ढिलासुस्ती भएको छ। सरकारले प्रदेश 4 को लाइफलाइन मानिएको 435 किलोमिटर दूरीको त्रिवेणी कोरला जोड्ने कालीगण्डकी करिडोर बेनी जोमसोम सडक योजनाको निर्माण कार्य ढिला देखिएको छ।
कोरिडोर अन्तर्गत 5 अर्ब रुपैयाँको लागतमा म्याग्दीको बेनीदेखि मुस्ताङको जोमसोम हुँदै चीनको सिमाना कोरला नाका जोड्ने 186 किलोमिटर दूरीको सडक स्तरोन्नतिको काममा ढिलाइ भएको हो। बेनी जोमसोमदेखि कोरलासम्मको सडकलाई 2 लेनको ग्राभेल र बेनी जोमसोम सडकलाई 2 लेनको कालोपत्रे गर्ने योजना 2076 मङ्सिरसम्म सम्पन्न गर्ने लक्ष्य रहे पनि त्यो देखिएको छैन। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेशमा सञ्चालन भएका राष्ट्रिय गौरवका योजना मध्येको बेनी जोमसोम कोरला सडकको काम सन्तोषजनक नभएको बताएका छन्।
मैले जति सोचेको थिएँ त्यति प्रगति भएर रहेछ। यो आयोजनाको इन्जिनियरहरूसँग पनि भेटेँ मैले। कतिपय ठाउँमा ठेकेदारहरूलाई पनि भेटेँ। कोही ठाउँको ठेकेदारहरू गुमनाम रहेछ।
मुस्ताङबाट सडकको स्थलगत अवलोकन गर्दै आएका मुख्यमन्त्री गुरुङले प्रदेशको लाइफलाइन कोरला सडकको स्तरोन्नतिप्रति असन्तुष्ट रहेको बताए। 7 टुक्रामा विभाजन गरी स्तरोन्नति कार्यमा ठेकेदारले समय सक्ने भने पनि निर्माण क्षेत्रमा खटाइएको जनशक्ति र डोजर प्रयोग देख्दा मङ्सिरभित्र काम सम्पन्न हुने लक्षण देखिएको छैन। बेनी जोमसोम अन्तर्गत गलेश्वरको रघुगंगा नदी र बेख खोलामा बेली ब्रिज निर्माण कार्यमा देखिएको ढिलाइले आवश्यक पूर्वाधार सामान लगेर स्तरोन्नतिमा चुनौती रहेको छ।
उनीहरूले जुन खालको हामी सक्छौँ भनेको छ, अलिक पत्यार चाहिँ मलाई लागेको छैन होइन। कामको गति हेर्दाखेरि, कामको सहयोग जनशक्ति हेर्दा, त्यसको चाहिँ औजारहरू हेर्दाखेरि।
11वटा खण्डमा विभाजन गरिएको सडक योजनामा परिचालित निर्माण कम्पनीले भौगोलिक विकटता, प्रतिकूल मौसम र पर्याप्त बजेट अभावका बावजुद पनि काम तीव्र भएको छ। तर बजेट तथा भौगोलिक बनावटका कारण काममा ढिला भएको आयोजनाले बताउँछ।
सुरुमा एलोकेट भएको बजेट सकिहाल्यो, अर्को बजेट निकासा हुनलाई केही समय लाग्यो, हामीलाई 2 महिना जति लाग्यो। त्यो कारणले गर्दाखेरि प्रगतिमा केही बाधा चाहिँ पर्यो, कन्ट्र्याक्टरहरूको दायित्व समयमा भुक्तानी गर्न सकिएन, त्यसो कारणले स्वाभाविक रूपमा प्रगतिमा केही बाधा चाहिँ पर्यो।
बेनी जोमसोम कोरला सडक अन्तर्गत विभिन्न 14 ठाउँमा मोटोरेबल पुलसँगै काली गण्डकी कोरिडोर सडकको स्तरोन्नति समयमा सम्पन्न गर्न सकेमा प्रदेशको समृद्धिको यात्रालाई टेवा पुग्नेछ। भारत र चीन जोड्ने नेपालकै छोटो र प्रदेश 4 को लाइफलाइन मानिएको काली गण्डकी कोरिडोर सडक योजनाको कामलाई समयमै गुणस्तरीय रूपमा सम्पन्न गर्न पर्याप्त बजेटको व्यवस्था अनुगमनमा पटक पटक आइराख्ने प्रदेश सरकारले ध्यान दिनेछ।
गत वर्षको बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण धमाधम सम्पन्न हुँदैछन्। केही सम्पन्न हुने तयारीमा छन्। नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN को सहयोगमा बाढीबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माण अघि बढेको हो।
गत वर्ष आएको बाढीले स्थानीय तहको संरचनामा पुर्याएको क्षतिमध्ये केही विद्यालय भवन, स्वास्थ्य चौकी, सामुदायिक भवन, सडक कलभर्ट, बजार सेट तयार भई हस्तान्तरण समेत गरिएको छ। पुनर्निर्माण अन्तर्गत अहिले 1 करोड 25 लाख मूल्य बराबरको योजना अघि सारिएको छ। तत्कालका लागि रातु र बिगहीको डुबानमा परेर क्षतिग्रस्त स्वास्थ्य चौकी र सडक कलभर्टलाई प्राथमिकतामा राखेर काम सुरु गरिएको हो।
लगभग 1 करोड 25 लाख र त्यसमा केही अझै अलिकति बढी नै होला, त्यति रकम बराबरको हामीले चाहिँ भौतिक संरचनामा बाढीबाट चाहिँ प्रभावित भएका भौतिक संरचनामा लगानी गरेका छौँ।
यसै अन्तर्गत जलेश्वर 11 स्थित पिगौनाको क्षतिग्रस्त स्वास्थ्य चौकीको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। 30,65,000को लागतमा 4 महिना अघि सुरु भएको स्वास्थ्य चौकी आगामी साउन महिनाभित्र निर्माण सम्पन्न हुने बताइएको छ। निर्माणमा 81,000 रुपियाँ बराबरको स्थानीयले श्रम सहयोग जुटाइदिएका छन्। स्वास्थ्य चौकी र सडक डुबानमा परेपछि गाउँका सुत्केरी, नाबालक र बिरामीले खेप्नु परेको स्थानीयले बताए।
गाउँके स्वास्थ्य चौकी छै से कनि दूरे छै। ई पुल टुटलासँ हमरा सबके बहुत समस्या छलै। एकदम जे सब रोजगारी करै छै ओकरा सबके सामान लाबऽके आबत जाबतके सुविधा सब नहि छलैए।
निर्माण सम्पन्न र निर्माणाधीन संरचना भूकम्प र बाढी जस्ता प्रकोपबाट कम क्षति हुने मापदण्डहरू प्रयोग गरिएको छ। आरआरएनले धिरापुर, पडौल र सिगियाहीमा स्वास्थ्य चौकी निर्माण गरी समुदायमा हस्तान्तरण गरिसकेको छ। मटिहानी नगरपालिका 9 सिमरदहीको लक्ष्मी नारायण माविको भवन निर्माण पूरा भएपछि पठन पाठन सहज भएको छ।
विद्यालय नभएर त्यहाँका विद्यार्थीहरू बाहिर पढिराखेको थियो, त्यो रुखनिर गएर पढिराखेको थियो। आज तर त्यो भवन भएर आज त्यहाँको विद्यार्थीहरूको लागि त्यो कोठामा बसेर पढिराखेको छ।
रातु जङ्गाहा र अकुसी खोलाको बाढीले क्षति पुर्याएको बलवा, एकडारा, सम्सी र रामगोपालरमा 80 लाखको लागतमा 6 कलभर्टको निर्माण पनि सुरु गरिएको छ। आरआरएनले 4 करोड लागतमा 4 विद्यालयका भवन, 3 सामुदायिक भवन, 3 स्वास्थ्य चौकी र 2 बजार सेट गरी दर्जन संरचना निर्माण सम्पन्न गरी स्थानीय तहलाई हस्तान्तरण गरिसकेको छ। जिल्ला दैविक प्रकोपका अनुसार महोत्तरीमा गत वर्षको साउनको बाढीबाट 1 अर्ब बराबरको धनमालको नोक्सानी भएको थियो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन कार्यान्वयन इकाइ अन्तर्गतको तरकारी जोन पाल्पाले चालु आर्थिक वर्षमा भएका कार्यक्रम, योजना तथा प्रगति विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षमा तरकारी जोन कार्यालय पाल्पाले 95.37% प्रगति हासिल गरेको जनाएको छ।
तरकारी जोन परियोजनाले हाल तानसेन नगरपालिकाको 14वटै वडालाई तरकारीको पकेट क्षेत्र घोषणा गरी तरकारी उत्पादनमा वृद्धि गरेको छ। परियोजना पाल्पाले तरकारी खेतीको लागि बिउ, बिर्ना, बिरुवा तथा माछाको भुरामा 50% अनुदान, किसानलाई प्राविधिक सहयोग 100%, प्रयोगशाला सहयोग 85%, कृषि औजार तथा उपकरणमा 50%, साना सिँचाइको लागि 85%, उत्पादित तरकारीको बजार व्यवस्थापनमा 85% सहयोग प्रदान गर्दै आएको छ।
हाम्रो समग्र कृषि समग्र अर्थतन्त्रको झन्डै झन्डै 27% हिस्सा चाहिँ यो कृषि क्षेत्रले ओगटेको छ।
तरकारी उत्पादक कृषकहरूलाई उत्पादनमा आधारित प्रोत्साहन रकम, तरकारी बजारीकरणको लागि ट्रक, ट्र्याक्टर, जीप, खनजोतको लागि साना ठूला पावर टिलर जस्ता उपकरण प्रदान गरी किसानको हौसला बढाउँदै आएको छ। गत वर्ष विस्तारित नगरपालिकाभित्र 1256 हेक्टर जमिनमा तरकारी खेती भएको चालु आर्थिक वर्षमा 1332 हेक्टरमा विस्तार भएको छ। आगामी आर्थिक वर्षमा बढाएर 1589 हेक्टरमा तरकारी खेती गराई पाल्पालाई तरकारी सुपर जोनमा रूपान्तरण गर्ने योजना छ। परियोजनाले आगामी आर्थिक वर्षमा 1589 हेक्टर जमिनमा 26,390 मेट्रिक टन तरकारी उत्पादन गर्ने लक्ष्य राखेको छ। कार्यालयले आगामी वर्ष तानसेनमा व्यवस्थित हाट बजार सञ्चालन, विषादीको नियमित चेक जाँच, 12 महिना बेमौसमी तरकारी उत्पादन कार्यमा जोड दिएको छ। परियोजना अन्तर्गत तरकारी खेतीमा हालसम्म 112वटा समूह निर्माण, 2431 परिवारले काम गर्दै आएका छन्।
साताको पहिलो दिन आइतबार सेयर बजारमा परिसूचक नेप्से बढेको छ। आइतबार नेप्से उतार चढावका बीच बढेको हो। सरकारले सार्वजनिक गरेको मौद्रिक नीतिलाई लगानीकर्ताहरूले नरुचाएका कारण केही दिन बजार प्रभावित भई परिसूचक लगातार घटेको थियो। तर चालु आर्थिक वर्षको अन्तिम समय भएकाले लगानीकर्तालाई बैंकबाट लिएको ऋणको सामा र ब्याज भुक्तानी गर्नुपर्ने चटारोले गर्दा सेयर बजारमा उतार चढाव भइरहेको छ।
आइतबार सेयर बजारमा नेप्से परिसूचक बढेको छ। परिसूचक नेप्से उतार चढावका बीच बढेको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। आइतबार 8.11 अङ्कले बढेर परिसूचक नेप्से 1200.9 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.76 अङ्कले बढेर 252.81 अङ्कमा बन्द भएको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा लगानीकर्ता ढुक्क हुन नसक्दा केही दिन बजार प्रभावित भएको थियो। आइतबार 170 कम्पनीको 19,38,26,481 रुपैयाँ भन्दा माथिको 6,67,434 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका फाइनान्स बाहेक बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत, बीमा, अन्य लघुवित्त लगायतका समूहका परिसूचक बढेका छन्। सेन्चुरी कमर्सियल बैंकको 1,29,24,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 7.08% कमाएका छन्। नेपाल हाइड्रो डेभलपर्सका लगानीकर्ताले भने झण्डै 7% गुमाएका छन्। मौद्रिक नीतिले पुँजी बजारका समस्या समाधान गर्ने र त्यसपछि बजार माथितिर लाग्ने लगानीकर्ताको आशा र विश्वास रहँदै आएको हो। लगानीकर्ताको अपेक्षा अनुसार नै मौद्रिक नीतिमा पुँजी बजारलाई फाइदा पुग्ने केही राम्रा व्यवस्था गरिए पनि सेयर बजार भने उकालो लाग्न सकेको थिएन, जुन लगानीकर्ताले मौद्रिक नीति नरुचाएको देखिन्छ, जसले गर्दा सेयर बजारमा उतार चढाव भइरहेको हो।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडिभन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।